लडिराख्ने, यही दुईवटा अप्सन छ। तपाईँले भन्नुहुन्छ भने म आजै बरु मरिदिन्छु, म लड्दिनँ, तर म पछाडि चाहिँ जान सक्दिनँ, अब हुन सक्दैन, किनभने मलाई पनि यही समाजमा त्यही सर्कलमा गएर भोलि काम गर्नुपर्ने छ र म कसरी जानु? के मैले यो हावातालमा ब्लेम लगाएको हो र म माथि के अपराध भएको छ? मलाई एक एक सेकेन्डले लाग्छ कि म किन बाँचिरहेको छु भनेर। बरु यो मरेको चाहिँ ठिक हुन्थ्यो कि भन्ने अहिले पनि मलाई लाग्छ। अहिले पनि मलाई बरु यो एउटा अब सर्वोच्च अदालतमा मेरो पेशी छ, त्यहाँबाट मलाई यो सर्वोच्च अदालत त न्यायको मन्दिर भन्छ नि, जिल्ला अदालत उच्च अदालतले के गर्यो? तर अब सर्वोच्च अदालतले यस्तो गम्भीर अपराधमा चाहिँ यो अपराधी राक्षसलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गर्नुपर्ने भने आफै अदालतले पैसाबाट कम्पेयर गर्दो रहेछ नि त। एउटा छोरी मान्छेको इज्जत के पैसाबाट कम्पेयर हुन्छ र? धरौटीमा 5 लाख धरौटीमा भन्नुको अर्थ चाहिँ के हो? बरु यो अपराधी हो होइन भने त्यति बेला नै यो अपराधी होइन छोडिदेऊ न, अनि किन हामीलाई पीडा दिएको नि? 14 महिनादेखि यो मुद्दा मेरो अदालतमा चलिरहेछ भने 14 महिनादेखि चाहिँ म कति मेन्टली प्रेसरमा छु। अझ मलाई चाहिँ 5 लाख धरौटीमा छोड्यो अरे, 5 लाख धरौटीमा छोड्यो, किन होला? के इज्जत पैसासँग कम्पेयर हुन्छ र? यो धरौटी भन्ने नियम खारेज गर यस्तो इज्जतको मामिलामा। यो उसले बरु यस्तै छोडिदेऊ अपराधी होइन भने, या अपराधी हो भने उसले जेल चलान गर, नत्र यो पीडितलाई थप पीडा दिने काम नगर। यहाँ मलाई रोडमा आएर अब चाहिँ कसरी मैले बाँच्ने होला? ल मलाई एउटा बाँच्ने आधार त बताइदियोस्। मेरो भर्खर सुरु भएको लाइफ थियो नि त, मलाई अफिसर भएपछि त्यसपछि ल म यो गर्छु त्यो गर्छु भने मेरो नि सपना थियो नि, तर सारा चकनाचुर भयो। मेरो मात्र होइन, मेरो भाइ बहिनीदेखि लिएर मेरो परिवार नै अहिले तहस नहस भएको छ, त्यहाँसम्म पुगेको छु। यो सर्वोच्च अदालतसँग अब मेरो लास्ट विस छ, सबजनाले अब विश्वास नै गरेको हुन्छ, हामीले न्यायपालिकामाथि विश्वास गर्नुपर्ने बाध्यता पनि हुन्छ, अरू कुनै अप्सन पनि हुँदैन। मान्छे संसारबाट हारिसकेपछि अदालतको ढोकामा गएको हुन्छ। म नि त्यही गएको छु, उहाँहरूसँग त्यही छ। अहिले परिवर्तनको सरकार पनि छ, पहिले पुरानोको सरकार जस्तो नि छैन। उहाँहरूले मेरो निष्पक्ष, मैले पेस गरेको प्रमाणकै निष्पक्ष मूल्याङ्कन गरेर एकचोटि हेरिदिनुहोस्, कुनै पर्सेप्सन नबनाएर, कुनै एउटा स्वार्थ नराखिकन, कसैको कुरा नसुनिकन मेरो मिसिलमा भएको प्रमाण, मेरो मिसिल पढेर मात्र र मेरो मिसिलमा भएको प्रमाणको निष्पक्ष मूल्याङ्कन गरेर हेरिदिनुहोस् र यसलाई चाहिँ पूर्वपक्षको लागि जेल चलान गर्नुहोस् भन्ने एउटा त्यति आशाको साथ चाहिँ मैले यहाँ फेरि आएको छु। यो अपराधीले मलाई यहाँ मर्नसम्म बाध्य बनाएको छ र यो सिस्टमले पनि आज सडकमा आएको छ। न्याय पाएको भए सायद म यो सडकमा नाङ्गिनु पर्थेन मलाई, तर 2 महिनादेखि म सडकमा आएर बसेको छु। एउटा नेपाल सरकारको एउटा लेखा अधिकृत, शाखा अधिकृत सेक्सन अफिसर भन्छ, राजपत्र कि तृतीय श्रेणी भन्छ, त्यहाँसम्म पुगेको मान्छे म नि सडकमा आएर न्यायको लागि अन्यलाई देखेर सायद म पनि त्यहाँ पुगेर मलाई अदालतसम्म मेरो चाहिँ कुरा त्यहाँ पुग्छ कि सरकारसम्म राज्यसम्म चाहिँ मेरो पनि साउन्ड पुग्छ कि भनेर म पनि बाध्य भएर सडकमा आएको। अनि यहाँ आज यतिको बोल्ने अवस्थामा छु। 2 महिना अगाडि म प्रेस मिट गर्दा मेरो मुख यहाँ रुकी रुकी एउटा एउटा शब्द बोलेको थिएँ, तर आज चाहिँ म बोल्न सकेको छु। त्यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।